वैदिक गुरु परम्पराबाट आएको भावातीत ध्यानका विषयसँग सम्बन्धित सामग्री सङ्कलन गरी तयार पारिएको भावातीत ध्यान विशेषाङ्क सार्वजनिक गरिएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा स्वामी ज्ञानानन्द सरस्वती, नायिका मनिषा कोइराला, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नाचका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल, आयोजक संस्थाका अध्यक्ष एवं पूर्व गृह राज्यमन्त्री दीपक प्रकाश बास्कोटा लगायतले संयुक्त रूपमा विशेषाङ्कको लोकार्पण गर्नुभएको हो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष बास्कोटाले वैदिक ज्ञानको प्रवर्धनका लागि देशभर 125 गुरुकुल मार्फत ध्यान यज्ञ प्रवर्धन गर्न लागि जानकारी गराउनुभयो। ध्यानका माध्यमबाट मनका कारण शरीरमा लाग्ने रोग निवारण गर्न सकिने र पछिल्लो समय मनका कारण शरीरमा लाग्ने मनोकायिक रोगका रोगी बढेकोले भावातीत ध्यानलाई विस्तार गर्न लागि बताउनुभयो। भावातीत ध्यानले मनका कारण शरीरमा लाग्ने चिन्ता, तनाव, उच्च रक्तचाप लगायत रोग निको हुने गरेको तथ्य वैज्ञानिक अनुसन्धानले प्रमाणित गरेको उहाँले बताउनुभयो। विगत 25 वर्षदेखि नियमित ध्यान गर्ने गरेकोले 73 वर्षको उमेरमा पनि अस्पताल जानु नपरेको, बिहान र बेलुका 20-20 मिनट ध्यान गर्ने गरेको कारण यो उमेरमा पनि युवा अवस्थामा जस्तै काम गर्न सकेको अनुभव बास्कोटाले सुनाउनुभयो।
त्यो 20 मिनटको ध्यान, 20 मिनटको योग, 20 मिनट 5 मिनटको प्राणायाम, यति मात्रै गर्यो भने पनि एउटा गृहस्थीले मजासँगले गृहस्थी चलाउन सक्छ भन्ने उहाँको निष्कर्ष हो। त्यस कारणले त्यो आज सबै गृहस्थीमा पुर्याउन सक्यौँ भने पनि त्यो गृहस्थीले राम्रोसँग व्यवहार गर्न सक्छ। आज म त्यति मात्रै गर्छु, त्योभन्दा धेर गर्न सकेको छैन, भ्याएको पनि छैन, जानेको पनि छैन। त्यति मात्रै गर्दा पनि आज 22-25 वर्षदेखि मैले डाक्टरको शरणमा जानु परेको छैन, अस्पताल बस्नु परेको छैन। त्यस कारण कस्तो विधि रहेछ त्यो? यस्तो विधि हामीले किन नअपनाउने? आज म 73 वर्षको भएँ, मलाई यहाँ देख्ने धेरै पुराना मित्रहरूले मैले 20 वर्ष 30 वर्ष अगाडि देखेँ, आज त्यस्तै देख्छु क्या हो भनेर सोध्नुहुन्छ। मलाई थाहा छैन, यही ध्यान हो, यही ध्यान गर्छु, अरू केही छैन। खानपिन, आहार विहार, काम कारमा उस्तै छ, अरू धेरै लोड छ मलाई। 4 बजे उठ्छु, बेलुका 9 बजे सुत्छु, दिनभरि काम गर्छु। विश्वका लागि महर्षिजीले सुरु र अन्त्यमा दिनुभएको सन्देश पनि त्यहाँ समावेश गरिएको एउटा महत्त्वपूर्ण ग्रन्थ हामी आज सार्वजनिक गर्न लागेका छौँ। एउटा क्षमा याचना गर्दै सूचना गर्न चाहन्छु, यो किताब छापेर मात्रै बेच्ने हाम्रो चाहिँ नि अहिले लक्ष्य छ। त्योभन्दा अगाडि एउटा किताब मैले चाहिँ नि अनुवाद गरेको थिएँ कि ब्रह्मानन्द सरस्वतीजीले दिनुभएका 108वटाको लेक्चर हिन्दी र अङ्ग्रेजीमा लेखिएर यो बेलायतबाट 40 वर्षदेखि छापेर संसारभरि बाँडिँदै रहेछ। त्यसलाई नेपाली रूपान्तरण गरेर आजको हाम्रो चाहिँ सन्त के अरे चाहिँ संरक्षक स्वामी ज्ञानानन्द सरस्वतीजीले केही वर्ष अगाडि यसको विमोचन गर्दाखेरि मलाई आशीर्वाद दिनुभएको थियो। दीपकजी, तपाईँले यो किताब कम्तीमा हरेक नेपालीको घरमा एक कपी पुर्याउने प्रयास गर्नुहोला। त्यस कारणले हामीले कस्टमा बेच्ने र त्यही कस्टले छाप्ने फेरि बेच्ने भनेर हर घर घरमा पुर्याउने अभियान गरेका छौँ। त्यस्तै यो ध्यानसँग सम्बन्धित कुरालाई पनि हामीले कस्ट प्राइसमा हरेक नेपालीको घरमा पुगोस् र विदेशमा बस्ने नेपालीको घरमा पुगोस् भनेर हामी कस्ट प्राइसमा छापेर बेच्ने प्रयास गरेर 375 रुपियाँ प्रेसलाई हामीले तिरेका छौँ। आज यो उद्घाटन समारोहको लागि चाहिँ यो चाहिँ नि के भनौँ, यसलाई सार्वजनिकीकरण गर्ने समारोहका लागि चाहिँ हामीले 200 रुपियाँमा दिने गरेर बाहिर किताब राखेका छौँ र यसमा पैसै लगाएन भने त्यो पढ्ने ध्यान पनि जाँदो रहेछ। त्यस कारणले 200 रुपियाँमा लगेर यसलाई कम्तीमा एकै दिन दुई दिनमा त अवश्य सकिँदैन, तपाईँलाई पनि कम्तीमा 1 महिना 1.5 महिना 2 महिना लाग्ला। यसलाई अध्ययन गरौँ अनि हामी फेरि 2-4-6 महिना पछाडि एउटा यस्तै संवाद सल्लाह गरौँ। ध्यान सिक्नका लागि हामीसँग धेरै के अरे चाहिँ टिचरहरू छन्। अहिले टिचर ट्रेनिङ कोर्सहरू हामी यही चम्पादेवीमा अब हाम्रो चाहिँ 1 महिना पछाडि टिचर ट्रेनिङ कोर्स पनि सुरु हुँदैछ। अब नेपालको राजनीतिलाई वैदिक हिसाबले शान्ति र समृद्धिको क्षेत्रमा राजनीतिक नाराले परिवर्तन गर्न सक्दैन। म पनि राजनीतिक क्षेत्रबाट आएको मान्छे हुँ, मेरो जीवनको महत्त्वपूर्ण समय मैले राजनीतिमा खर्च गरेँ। तर मेरो अनुभव के हो भने अध्यात्मको कुनै चिन्तन छैन, जानकारी छैन भने त कुनै पनि राजनीति होस्, कुनै व्यवसाय होस्, सफल हुन सक्दैन भन्ने मेरो निष्कर्ष हो। त्यस कारणले म राजनीतिबाट फर्केको हुँ। तर यही हो मेरो राजनीति, यही राजनीतिबाट चाहिँ नि म नेपाललाई बदल्ने क्रममा लाग्छु भनेर सङ्कल्प लिएर आजभन्दा 10-12 वर्ष अगाडि हलेनमा जहाँ के अरे चाहिँ ब्रह्मस्थान छ, विश्वलाई शान्ति गर्ने महर्षिजीले तयारी गरेको एउटा चाहिँ ब्रह्मस्थान छ। त्यो ब्रह्मस्थानमा लाइभ टेलिभिजनहरू छन्, त्यहाँ बसेर डाक्टर किङ्सी ब्रुक र मैले सम्झौता गरेका थियौँ कि महर्षिको फोटो त्यहाँ राखेर आज त्यो सम्झौता अनुसार चाहिँ नि काम अगाडि बढेकोमा म धेरै खुसी छु। आज यतिका मित्रहरू हाम्रो सानो छोटो सूचना पाएर आइदिनु भएको छ। अब 1% पपुलेसनमा नाउँ लेखाउँ, 1% जनता हामी भेला भएर ध्यान मात्रै गऱ्यौँ, आफ्नो टाइममा एकै समयमा आफ्नै घरमा बसेर कहीँ भेला हुनु पर्दैन र हामीले नेपाललाई बदल्न सक्छौँ। त्यसको बृहत जानकारी तपाईँले यही किताबमा पाउनुहुनेछ र त्यो अध्ययन गरिदिनु होला। र यो ध्यानको माध्यमबाट नै महर्षिजीले के अपेक्षा गर्नुभएको छ भने, एउटा त अहिले धेरै किसिमका ध्यानहरू बजारमा छन्, तर कसैले गलत किसिमले ध्यान गरेर गएर कालान्तरमा दुःख पाउँछ कि भन्ने ठुलो चिन्ता व्यक्त गर्नुभएको छ। त्यस कारणले ध्यान सही तरिकाले, व्यवस्थित तरिकाले, जो एउटा चाहिँ पर्फेक्ट रुल रेगुलेसन त्यसको चाहिँ साइन्टिफिकल्ली प्रुभन गरिएको छ, यो त्यो विधिद्वारा गरोस् भन्ने एउटा चिन्ता छ, के अरे एउटा चाहिँ शुभकामना छ। दोस्रो कुरा, यही ध्यान गरेर मात्रै कुनै पनि चालकले चाहे गाडी चलाओस्, चाहे प्लेन चलाओस्, चाहे रेल चलाओस्, सो that त्यो एक्सिडेन्ट नहोस्। कुनै पनि राष्ट्र अध्यक्षले, कुनै पनि अदालतको न्यायाधीशले, कुनै पनि पदाधिकारीले कुनै निर्णय गर्नुभन्दा पहिले म आफू तनावमा छु कि छैन, म टेन्सनमा छु कि छैन र मैले गरेको निर्णयमा पूर्वाग्रह छ कि छैन भनेर आफूले आफूलाई जाँच्ने विधि छ हामीसँग। त्यो जाँचेर नर्मल, आफूलाई नर्मल अवस्थामा राखेर त्यो निर्णय गर्यो भने त्यहाँ कहिले पनि खराब हुँदैन। आज निर्णय गर्दाखेरि एकजना मान्छेको 1 मिनटको के अरे चाहिँ तनावयुक्त दिमागले गरेको निर्णयले राष्ट्रले, समाजले, विश्वले साह्रै ठुलो के अरे चाहिँ के भन्छ पीडा बिहोर्नु परेको छ। त्यस कारणले सम्पूर्ण राष्ट्राध्यक्षहरूले बिना पूर्वाग्रह तनावरहित भएर निर्णय गरून्, ध्यान गरून्। त्यो ध्यान गरेपछि उसको तनाव समाप्त हुन्छ, ऊ नर्मल हुन्छ, नर्मलाइजेसनको प्रोसेसमा जान्छ, अनि उसले गरेको निर्णय, उसले गरेको कर्म खराबी हुन सक्दैन। त्यस कारणले गर्दा यो ध्यानको महत्त्वबारे असाध्यै धेरै विश्लेषणहरू छ। यो किताब यहाँहरूले पढ्नुहुनेछ र यसको बारे उहाँ प्यारे मित्रले जानकारी पनि गराउनुहुनेछ। र म आज यो स्वागत गर्ने क्रममा धेरै भन्न चाहन्न। अब यो नेपालमा हामीले गुरुकुलबाट सुरु गरेका छौँ र अहिले हाम्रो 125वटा गुरुकुलमा यथाशक्य चाँडो कार्यक्रम हुँदैछ र हरेक दिन बिहान महर्षिजीले योग र यज्ञ, योग भनेको योग ध्यान प्राणायामलाई हामी समग्रमा लिन्छौँ। उहाँले छोटो गृहस्थीहरूका लागि तयारी गरिदिनु भएको एउटा प्याकेज छ।
स्वामी ज्ञानानन्द सरस्वतीले जीवनमा आनन्द अनुभव गर्नु छ भने दिनमा 1 घण्टा समय ध्यान गर्न आवश्यक रहेको बताउनुभयो। यसबाट व्यवहार सम्मित भई अरू समयमा काम गर्न स्फूर्ति प्राप्त हुने उहाँको भनाइ थियो। केही गर्न विशेष ऊर्जा एवं कान्ति पाउन पनि ध्यान गर्नु आवश्यक रहेको स्वामी ज्ञानानन्दको विचार थियो।
हामीले गरिने जुन व्यवहारहरू छन् ती विभत्स हुन सक्छन् यदि पारमार्थिक सत्तालाई परित्याग गरेर व्यवहारिक सत्तालाई मात्र अङ्गीकार गरे। त्यसैले व्यवहारिक सत्तालाई एकदमै सुन्दर, सभ्य, भव्य, शिष्ट एउटा साधनको रूपमा अङ्गीकार गर्नको लागि पारमार्थिक सत्तालाई स्वीकार गर्नुपर्छ। अब यहाँ भाव अतीत ध्यान भनेर बताइएको छ। यो भाव भनेको सत्ता भनेको व्यवहारिक सत्तालाई तिमीले कमसेकम 24 घन्टा मध्येमा 1 घन्टा बुझ्नु। यसको भनाइ एक अहोरात्रमा कति छ समय? 24 घन्टा छ। 24 घन्टामा तिमीले कम्तीमा पनि 1 घन्टा अलग गर। पारमार्थिक सत्तालाई तिमीले यदि स्वीकार गर्न सक्यौ भने पारमार्थिक सत्ताले तिमीभित्र एउटा विशेष प्रकारको ऊर्जा, कान्ति प्रदान गर्दछ। विशेष प्रकारको ऊर्जा र कान्तिलाई तिमीले प्राप्त गर्न सक्यौ भने व्यावहारिक सत्ता के हुन्छ? एकदमै सहज हुन्छ, सजिलो हुन्छ। व्यवहारिक सत्तालाई परिचालन गर्न पटक्कै कठिनाइ हुँदैन। त्यसैले भाव अतीत, अतीत भनेको टाढा, छोड्नु, बिर्सिनु। कमसेकम एक क्षणको लागि तिमीले गरिरहेको व्यवहारलाई परित्याग गरिदेऊ, हृदयलाई खुला बनाइदेऊ, छातीलाई खुला बनाइदेऊ, मनलाई एकदमै बिल्कुलै खुला बनाइदेऊ भने तिमीलाई थाहा हुन्छ कि के कस्तो आनन्दको अनुभूति हुन्छ। तपाईँहरूलाई यदि आनन्दको अनुभूति गर्नु छ भने दिनमा 1 घन्टा मनलाई खाली गर्नुहोस्। यो कोठारीलाई एकदमै खाली गर्नुहोस्। अब अहिलेसम्म व्यवहारमा लागिरहेको मन एउटा एउटा वस्तुलाई नपक्रिकन खाली हुन त सक्दैन। मन के गर्ने त? भावातीत ध्यान, भावातीत ध्यान भनेको यो त ग्रन्थमा रहेको शब्द हो। अघि नै डाक्टर ऋषिकुमार काफ्लेजीले भनिसक्नुभयो, त्यसलाई विष्टपेषण फेरि गरिसक्नु। तर के त भन्दा जस्तो उदाहरणको लागि देवदत्त ओदनम पचति भनेर भन्यो एउटा उदाहरण। देवदत्त नाम गरेको व्यक्तिले भात पकाउँछ भनेर भन्यो। यो भात भन्ने के हो त भने भात भनेको सिद्धान्त हो। सिद्ध खान योग्यलाई के भनिन्छ? भात भनिन्छ। अब भातलाई सिद्ध गर्नको लागि कति चिज चाहिन्छ ल भन्नुहोस्। बिहारमा रहेर बिउ छरेदेखि चावल बनाएर अनि त्यो भाँडामा राखेर पकाइसकेपछिको भात हो कि होइन भन्नुहोस् त, त्यति चिज चाहिन्छ। एउटै शब्दमा चाहिँ त्यो भात पकाउँछ सिद्धि, त्यति छिटो सिद्धि। त्यस्तै भावातीत ध्यान। भावातीत ध्यान भन्दा धेरै देर त लाग्दैन होला। भावातीत ध्यान सिद्धि, मैले भने सिद्धिहाल्यो, तपाईँले सुन्नुभयो सिद्धि। त्यसै हो। अष्टाङ्ग योग अन्तर्गत सातौँ नम्बरमा ध्यान पर्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अन्तिम समाधि। भावातीत ध्यानमा अर्थात् ध्यानमा पुग्नको लागि तपाईँलाई यम चाहियो पहिला। यमका 5 प्रकारका लक्षण। त्यसपछि नियम चाहियो, नियमका पनि 5-5 प्रकारको लक्षण। अब यी सबैको व्याख्या गर्दै जाउँ भने अब हिजो देवघाटबाट काठमाडौँ आएको छु, तपाईँहरूले यी सबै सुनियो भने मलाई फेरि एक महिना पाल्न पर्ने हुन्छ काठमाडौँमा। हुन त बस्ने ठाउँ त बनाएको छु अहिले धापासीमा। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह पञ्चशील, 5 प्रकारका यमका लक्षण छन्। अब के हुनु पर्यो? अहिंसा हुनु पर्यो, मनसा कर्मणा वाचा, मनसा कर्मणा वाचा सत्य हुनु पर्यो, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यी परिपालन हुनु पर्यो। नियमका पनि 5 प्रकारका लक्षण छन्, शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान, यी हुनु पर्यो। अनि तपाईँको आसन ठिक हुनु पर्यो। जबसम्म आसनलाई ठिक गर्न सक्नुहुन्न तपाईँले ध्यान गर्न सक्नुहुन्न। 84 प्रकारका आसन, कई प्रकारका आसन छन्, सिद्ध आसन हुनु पर्यो। प्राणायाम गरे, प्राणायाम पनि आवश्यकता छ। इडा पिङ्गला सुषुम्ना नाडीलाई परिमार्जन गर्नको लागि पूरक कुम्भक रेचक यो प्राणायामको आवश्यकता छ। प्रत्याहार भनेको इन्द्रियहरू विषयतिर ज्यादै लोलुप बनेका छन्, तिनलाई आफूतिर फर्काउनु पर्यो। यम नियम आसन प्राणायाम प्रत्याहार एकदम आफूतिर फर्काउनु पर्यो। फर्किसकेपछि अब धारणा हुन्छ, भित्र स्थिर बनाएर राख्नु पर्यो। त्यसपछि बल्ल ध्यान आउँछ तपाईँको, बल्ल ध्यान। यति विधि पुगिसकेपछि तपाईँहरू बल्ल चित्तलाई स्वच्छ बनाउन सक्नुहुन्छ, शान्त बनाउन सक्नुहुन्छ, एकाकाराकारित वृत्ति बनाउन सक्नुहुन्छ। ध्याता ध्यान ध्येय त्रिपुटीका कुराहरू आउँछ। अघि कुरा तान्दै जाँदा घडी उहाँ 5 बजिसक्यो, मलाई अलिक अप्ठ्यारो पनि लागेको छ। हडबडमा फेरि गडबड पनि हुन्छ है, हो हडबडमा गडबड हुन्छ।
नायिका मनिषा कोइरालाले मस्तिष्कका लागि ध्यान र शरीरका लागि व्यायाम आवश्यक पर्ने भएकोले दैनिक तरोताजा भएर काम गर्न ध्यानको अभ्यास गर्नुपर्ने बताउनुभयो। मनमा आउने नकारात्मक तत्त्वलाई सन्तुलनमा राख्न ध्यानले सहयोग गर्ने अनुभव उहाँको थियो।
हाम्रो दिमाग हामीहरू यसरी बसेर हामीले आफूलाई आफ्नो सोचाइलाई हेर्न थाल्यौँ भने धेरै जस्तो हाम्रो ध्यान, हाम्रो सोचाइको प्रवृत्ति कस्तो हुँदो रहेछ भने पास्ट या फ्युचरमा मन जाने, फ्युचरमा कुनै ड्रिम्स या गोल हुन्छ, पास्टमा को हर्ट अर what ever एक्सपिरियन्सहरू, प्रेजेन्टमा हामी हुँदैनौँ। र जहिले पनि मन चाहिँ नि अलिकति हाम्रो मस्तिष्क चाहिँ नि अलिकति नकारात्मक कुराहरूमा बढी जान्छ धेरै। ध्यानले चाहिँ नि यो सब कुराहरूलाई ब्यालेन्समा ल्याउँछ। र त्यसैले योगा गर्दाखेरि योगमा धेरै ठुलो ठाउँ दिएको छ ध्यानलाई। थरी थरीको ध्यानहरू हुन्छ, चक्र ध्यान भयो, कुनै पनि आफ्नो श्वासलाई हेरेर ध्यान गर्नुभयो या कुनै वस्तुलाई हेरेर गर्नुभयो, आफ्नो कन्सेप्ट कुनै भगवान्लाई कसैलाई हेरेर गर्नु, जे पनि हुन्छ। आफ्नो एउटा ध्यानको एउटा राम्रो प्रवृत्ति मैले धेरै I think 2004 हो कि 5मा म आयोवामा गएको बेलामा चाहिँ नि महर्षिको उहाँ पुगेको थिएँ र ट्रान्सेन्डेन्टल मेडिटेसन पनि मैले सिकेँ र त्यो पनि मैले एक समयसम्म गरेँ। त्यसपछि चाहिँ फलो गर्न सकेको छैन, तर अब उहाँहरूको गाइडेन्समा फेरि गर्छु। अब मैले चाहिँ यति मात्रै भन्नु छ कि यो हाम्रो जुन मनुष्यको जीवन हामीले पाएको छौँ त्यसलाई राम्रोसँग कसरी जिउने, यसलाई कसरी सही बाटोमा लग्ने र एउटा स्वस्थ मस्तिष्क, स्वस्थ बडी, स्वस्थ दिमाग कसरी राख्ने, ह्याप्पिनेस र कन्टेन्ट कसरी जिउने, फुलफिल्ड लाइफ कसरी जिउने भन्यो भने यही ब्यालेन्सलाई उहाँले एउटा भाइस चान्सलरजीले एउटा राम्रो कुरा के भन्नुभयो भने कि प्रकृतिसँग मिलेर बस्नुपर्छ, प्रकृतिको नियम जुन छ त्यो अनुसारको हाम्रो पनि जीवनशैली भयो भने हामी पनि प्रकृतिको नियमको अनुसार, किन हामी पनि प्रकृतिकै अङ्ग हौँ, त्यसैले प्रकृतिको नियमको अनुसार हामी बस्यौँ भने चाहिँ एउटा स्वस्थ र ह्याप्पी जीवन जिउन सकिन्छ भन्ने मेरो चाहिँ नि।
प्रतिष्ठानका उपकुलपति श्रेष्ठले ध्यानमा प्रकृतिसँग जीवनलाई जोड्ने कला रहेको बताउनुभयो। नकारात्मक र सकारात्मक ऊर्जाका बीच मनलाई सन्तुलनमा राख्न भावातीत ध्यानले सहयोग गरेको उहाँको अनुभव थियो। आयोगका पूर्व उपाध्यक्ष पोखरेलले हाल विश्वभर रहेका देशको खुसीको परिसूचक समेत सार्वजनिक गर्न थालिएकोले ध्यानले यो सूचक सुधार गर्न सहयोग गर्ने बताउनुभयो। वरिष्ठ किडनी रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले दिनभर काम गर्दा आउने तनाव हटाउन ध्यान आवश्यक रहेको आफ्नो अनुभव सुनाउनुभयो। ध्यान केन्द्रभन्दा पार्टी प्यालेस र रेस्टुरेन्ट बढेकाले पनि मानिसलाई आहार विहारका कारण रोग बढ्ने गरेको उहाँले बताउनुभयो। विद्यार्थी विशेष गरी चिकित्सा विषयकालाई ध्यानको नियमित अभ्यास गराउनु पर्ने डाक्टर काफ्लेको जोड थियो।
पहिलो कुरा त मैले यो पुस्तक एउटा ठुलो र महत्त्वपूर्ण ग्रन्थको रूपमा मैले पाएँ। 364 पृष्ठको यो पुस्तक, यो ग्रन्थ कति मेहनतका साथ, कति जानकारीमूलक र कति महत्त्वपूर्ण कुराहरू उहाँहरूले सङ्कलन गरेर लेख्नुभयो भन्ने कुरा यो भित्रका कुराहरूमा पढ्दै जाँदाखेरि त्यो बुझ्न पाइन्छ। हुन त मैले डिटेलमा त हेर्ने कुरा हेर्न पाएको छैन, तर मैले सरसर्ती हेरेको छु र यति राम्रा कुराहरू जो आँखामा पर्न जान्छ र त्यसले एउटा जीवनलाई सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नको लागि धेरै मद्दत गर्छ भन्ने मैले मानेको छु। मलाई सबभन्दा आज यो भावातीत ध्यान विशेषाङ्ग पनि रहेको छ। मलाई सबभन्दा आकर्षण गरेको चिज चाहिँ यो प्राकृतिक नियम सङ्गत भन्ने जुन कुराहरू अहिले पनि आएको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी पृथ्वीमा जन्म्यौँपछि हामी प्राकृतिक नियमसँग हामी चल्न सक्यौँ भने मात्र हाम्रो समृद्धि र दिगोपना सुनिश्चित छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो 365 को यो ठुलो ग्रन्थमा, महत्त्वपूर्ण ग्रन्थमा यस्ता महत्त्वपूर्ण उदाहरणसहित, स्पष्टतासहित, वैज्ञानिक प्रमाणका सहित यो जानकारीमूलक कुराहरू पाइन्छन्। र यो ग्रन्थमा विशेषतः यो भावातीत ध्यानको यो प्रणेता महर्षि महेश योगीज्यूको विचारधाराहरू यहाँ निकै अहिले पनि हाम्रो सम्पादकज्यूले भन्नुभयो, त्यो राख्नुभएको छ। धेरै राम्रा कुराहरू सङ्कलन गरेर यहाँ राखेको छ र त्यो सन्देश, त्यो विचारहरूका साथ हामीले एउटा प्रकृतिसँग जीवन कसरी जिउन सकिन्छ भन्ने कुराको धेरै ठुलो मूल त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। र भावातीत ध्यान यो विशेषाङ्क पनि हो र त्यो विशेषाङ्कमा हामीले ती कुराहरूलाई मनन गर्ने, यो ग्रन्थबाट मनन गर्ने अवसर प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। हुन त म यो ध्यान सुरु गरेको उहाँहरूकै, हाम्रो अध्यक्षज्यूकै प्रेरणाले मैले यो भावातीत ध्यान सिक्ने र ध्यान गर्ने अवसर प्राप्त गरेँ। र यो ध्यानले धेरै हदसम्म हामीलाई एउटा सन्तुलनमा राख्नको लागि र हामीमा विभिन्न कारणले सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जाहरूसँग हामी ठक्कराव खाँदै अगाडि बढ्नुपर्ने हुन्छ जीवनमा। ती कुराहरूलाई कसरी नलिफाई, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्दै एउटा जीवनको मूल्य बोकेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो भावातीत ध्यानले ठुलो मद्दत पुर्याएको मैले अनुभूति गरेको छु। र त्यो कुराहरू यो पुस्तक, यो ग्रन्थ पढ्दै जाँदाखेरि त्यो तपाईँहरूले अनुभव गर्नुहुन्छ। हुन त यहाँ धेरै ध्यानी हुनुहुन्छ।
विश्व शान्ति राष्ट्रका अन्तर्राष्ट्रिय निर्देशक डाक्टर किङ्सली ब्रुक्सले भावातीत ध्यानले मानव स्वास्थ्य, व्यक्तित्व विकास, सामाजिक व्यवहार, व्यक्ति शान्त पार्दै विश्व शान्तिका लागि समेत योगदान गर्ने भएकोले नेपालमा यसको प्रवर्धनका लागि सहयोग गरिएको बताउनुभयो। कार्यक्रममा शिक्षकद्वय माधव प्रसाद अर्याल, मिनराज अधिकारी, विशेषाङ्कका प्रधान सम्पादक भरतराज पौडेल लगायतले भावातीत ध्यानका फाइदाका विषयमा वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएका तथ्यका विषयहरूको बारेमा जानकारी गराउनु भएको थियो।
And it is through the implementation of these most powerful technologies that exists in the world today, that have been brought to light in the scientific language of our day, from this ancient holy tradition revived by His Holiness Maharishi Mahesh Yogi, with the blessings of his teacher Brahmananda Saraswati, that we have the technologies available to us today to transform this world. And Maharishi felt intuitively that Nepal would be the country that would first recognize the significance of these technologies because it was in your tradition.
33 देशका 150 भन्दा बढी विश्वविद्यालयमा गरिएको वैज्ञानिक अनुसन्धानबाट व्यक्तित्व विकासका लागि भावातीत ध्यान उपयुक्त माध्यम भएको, यसबाट नकारात्मकता, मनोकायिक रोग समेत घट्ने तथ्य प्रमाणित भएको थियो। ऋग्वेदका 10औं मण्डलबाट लिएको यो ध्यान पछिल्लो समय ज्योतिर्मठका शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीका शिष्य महर्षि महेश योगीले विश्वभर जागरण गर्नुभएको हो। भावातीत ध्यानका नाममा करिब 200 देशमा यो ध्यान सिकाइन्छ। हाल विश्वभर करिब 1 करोड मानिसले यो ध्यानको नियमित अभ्यास गर्ने गरेको जनाइएको छ। नेपालमा करिब 10,000ले यसको नियमित अभ्यास गर्ने गरेका छन्।